GTM Online TV.
Nepal तेह्रथुमको महासचिव म मित्र नेपाली को तर्फबाट अभिवादन बिहानीको। हामीले यस जिर्खिम्ती परोपकार समाज नेपालको तर्फबाट विभिन्न पीडितहरूलाई सहयोग गर्ने अभियान स्वरूप आज हामी 28औं सहयोग स्वरूप हामी यहाँ रेडियो मेन्छामा उपस्थित भएका छौँ। र आजको सहयोग भनेको म्याग्लुङ नगरपालिका वार्ड नम्बर 10 निवासी केशर बहादुर निङलेखु 30 वर्षीय हाल नोबेल अस्पताल विराटनगरमा उपचार गराइराख्नु भएको छ। उहाँको दुवै मृगौला फेल भएका कारण उहाँको पारिवारिक अवस्था कमजोर भएका कारण चाहिँ उहाँले सहयोग उठाइरहने क्रममा हाल कोरियाबाट पुष्प गुरागाई, त्यसै गरी सुजन पयाङ्गु, पवन तुम्बाम्फे, सञ्जय निङलेखु र सन्दीप सुवेदीको अभियानमा रु 54,250 रकम हामी हस्तान्तरण गर्न गइरहेका छौँ। र यस कार्यक्रममा अध्यक्षता गरिदिनु हुनका लागि म जिर्खिम्ती परोपकार समाजका अध्यक्ष श्रीकृष्ण दाहालज्यूलाई हार्दिक अनुरोध गर्दछु।
नमस्कार।
त्यस्तै गरेर प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म म्याग्लुङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुम्बाम्फेज्यूलाई म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरेर विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि म्याग्लुङ नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष होमबहादुर खापुङज्यूलाई अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रो सामु समाजसेवी उपस्थित हुनुहुन्छ, केही समाजसेवीहरू ड्यास नेपालका अध्यक्ष तथा समाजसेवी अनुभूति बम नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर समाजसेवी कृष्ण चौमाङज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरेर हेमराज अधिकारी एभरग्रिन अरनीको इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल तथा समाजसेवी हेमराज अधिकारीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यसै गरेर पीडितका हजुरबुवा चक्रबहादुर निङलेखु र पीडितको दिदी ज्यूहरूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। र हामीले 28औं सहयोग स्वरूप आज उक्त केशर बहादुर निङलेखुज्यूलाई यो रकम हस्तान्तरण गर्न गइरहेका छौँ। र यसमा अन्य सहयोगी महानुभावहरू जसमा पुष्प गुरागाई, सुजन पयाङ्गु, पवन तुम्बाम्फे, सञ्जय निङलेखु र सन्दीप सुवेदीज्यूहरूको प्रमुख अभियानमा हाम्रो जिर्खिम्ती परोपकार समाज नेपालसँग जोडिएर उहाँहरूले 54,250 रकम पीडितलाई हस्तान्तरण गरिदिनु पर्यो परोपकार समाजले भनेर जुन रकम पठाउनु भएको छ उक्त रकम हस्तान्तरण गर्न गइरहेका छौँ।
हजुर,
र अन्य सहयोगीहरूको नाम म एकपटक वाचन गर्न चाहन्छु।
हेलो,
पुष्प गुरागाई रु 50,000 वन, जुम पयाङ्गु 50,000 वन, पवन तुम्बाम्फे 50,000 वन, शिव केरुङ पाँचथर 20,000 वन, कृष्ण शिवा 20,000 वन, राज योन्जन मोरङ 20,000 वन, अर्जुन राणा मगर 30,000 वन, मेहाङ लिम्बू झापाबाट 20,000 वन, मे घरती मगर प्युठानबाट 20,000 वन, त्यसै गरेर किशोर शिवा बाट 20,000 वन, सन्दीप सुवेदी 1 लाख वन, सञ्जय निङलेखु 1 लाख वन, इन्द्र थेकुवा 30,000 वन, सन्दीप सुवेदी र का साथीहरूबाट 50,000 वन गरेर जम्मा कोरियन पैसा 5,80,000 वन हामीलाई प्राप्त भएको छ।
हजुर, भन्नु त
र नेपालीमा यसलाई कन्भर्ट गर्दाखेरि 54,250 चाहिँ हाम्रो नेपाली पैसामा कन्भर्ट हुन्छ। र उक्त रकम हामी यस हस्तान्तरण कार्यक्रम रेडियो मेन्छाम मार्फत हामी गरिरहेका छौँ। र उक्त कार्यक्रममा अब केही कुराहरू यसको बारेमा संक्षिप्त राखिदिनु हुनका लागि म म्याग्लुङ नगरपालिका वार्ड नम्बर 10 का वडा अध्यक्ष होमबहादुर खापुङज्यूलाई छोटोमा राखिदिनु हुन अनुरोध गर्दछु।
दाजु, उतै गर, हुँदैन, एन्टी लाइट पर्छ। होइन दाजु, यता एन्टी लाइट पर्छ, उतै गएर गर्नु न।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र भाइलाई। यस कार्यक्रमका सम्पूर्ण अतिथिज्यूहरू, आज म्याग्लुङ नगरपालिका वार्ड नम्बर 10 का केशर निङलेको भाइको चाहिँ मृगौला दुईटै निष्क्रिय भएको कारणले विगत केही समयदेखि उपचारको क्रममा हुनुहुन्छ। उहाँको अवस्था हेर्नलाई मेयर साहब र म पनि झरेका थियौँ र स्थानीय सरकारको तर्फबाट गर्ने सहयोगहरू हामीले केही गरिसकेको अवस्था छ र यो अभियानलाई आर्थिक अवस्था कमजोर भएको कारणले यो अभियान अगाडि बढाउनका लागि हामीले सिफारिसहरू पनि दिएको अवस्था छ र यो कार्यमा चाहिँ कोरियाबाट तेह्रथुम सरोकार समाज र को पहलबाट जिर्खिम्ती परोपकार समाजको पहलबाट कोरियाबाट जे जति आर्थिक सङ्कलन भएर आएको छ, यो एकदम सराहनीय छ। कार्यक्रमहरू धेरै गरी आए।
को बीचमा हाम्रो जिर्खिम्ती परोपकार समाज नेपालका सल्लाहकार संयोजक तथा यस तेह्रथुम जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारीज्यू हाम्रो सामु आइपुग्नु भएको छ। अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र यसै सन्दर्भमा आफ्ना केही सारगर्भित भनाइहरू राखिदिनु हुनका लागि म म्याङलुङ नगरपालिकाका प्रमुख सञ्जय कुमार तुम्बाम्जेज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
हस्तान्तरण।
धन्यवाद। यस कार्यक्रमका अध्यक्ष एकदम मर्छौँ, तर उमेरमै त्यो अवस्था हुनुको साँच्चै नै पीडादायक छ। यो कार्य परोपकार समाजले गर्नुभएकोमा म म्याङ्लोङ नगरपालिकाको तर्फबाट परोपकार समाजलाई धेरै धन्यवाद दिँदै यो सहयोग गर्ने दाताहरू विदेशमा बस्नेछ, उहाँहरूलाई पनि धेरै धेरै दिनको धन्यवाद दिँदै हामीले गर्ने क्रियाकलापहरू पनि फेरि आउँदा दिनमा स्थानीय सरकारले गर्ने कुराहरू के पुग नपुग मैले हामी वार्ड अध्यक्षज्यू र म गएको थियौँ हेर्नलाई, के अब अवस्था छ, हामीले गर्ने सिफारिस फेरि थप रकम सहयोग गर्ने प्रतिबद्धतासँगै उहाँको शीघ्र स्वास्थ्यको लाभको शुभकामना कामना गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। धन्यवाद।
धन्यवाद नगर प्रमुखज्यू। हाम्रो संस्थाको तर्फबाट पनि हामीले शीघ्र स्वास्थ्य लाभको कामना स्वरूप हामीले यस्ता अभियानहरू 28औं सहयोग स्वरूप आज हामी केशर वहादुर निङलेखुलाई हाम्रो अभियानबाट जोडिएर कोरियाबाट जसले रकम पठाउनु भयो उहाँहरूलाई मुरी मुरी धन्यवाद व्यक्त गर्दै अब रकम हस्तान्तरणको कार्यक्रम रहेको छ र उक्त 50,250 रकम हस्तान्तरण गरिदिनु हुनका लागि म म्याङलुङ नगर प्रमुखज्यूलाई अनुरोध गर्दछु र पीडित चक्रवहादुर निङलेखुज्यूलाई उक्त रकम बुझिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु।
आउँछु आउँछु, यहीँ आउने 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 अहिले मान्छे आउने हौ आउने।
50,000 54,000 हो।
यसरी 54,250, सरी 54,000, म सच्याउन चाहन्छु, 54,250 रकम हस्तान्तरण भइरहेको छ। र अब यही सन्दर्भमा एउटा सानो रेडियो रेड क्रस सोसाइटी तेह्रथुम सभापति श्रीकृष्ण दाहालज्यूबाट स्वर्गीय बुबा अग्निप्रसाद आमा सोमप्रभा र बाजे धर्मानन्द दाहालको स्मृतिमा रु 5,100 रुपियाँ पनि हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ।
भैँसी जान्छ,
त्यस्तै गरेर नेकपा प्रदेश कमिटी सदस्य अनुभूति बम नेपालीद्वारा
भैँसी लाग्दा भैँसी गयो, अनि केन्द्रीय सदस्यमा भैँसी गयो, अब के के जाने
स्वर्गीय बुबा धनबहादुर दर्जी र स्वर्गीय दिदी तुलसी माया दर्जीको नाममा स्वर्गीय दाजु चक्रवहादुर दर्जीको नाम स्मृतिमा रु 5,005 हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। उक्त रकम हस्तान्तरण गरिदिनु हुन म नगर प्रमुख
उपाध्यक्ष मेयर साहबले
होइन, उहाँले दिनुहुन्छ, उपाध्यक्षले लिन्छ।
यता लिने
स्वयं व्यक्तिहरूले हस्तान्तरण गर्दै हुनुहुन्छ र बुझिदिनु हुनका लागि म रेडियो
मेन्सनको उपाध्यक्ष
रसिद दिनु ल।
मेन्छ्यामका उपाध्यक्ष कृष्ण चोमाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपाध्यक्ष
यता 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 यता।
रसिद
संस्थामा त लाग्दैन।
ल
अर्को पनि अनुमति
अनुज दाइको पनि
त्यसै गरी त्यसै गरी।
अर्को
प्रदेश कमिटीको।
त्यसै गरेर प्रदेश कमिटी नेकपा एमाले नेकपा प्रदेश कमिटी सदस्य अनुभूति बम नेपालीज्यूबाट रकम हस्तान्तरण भइरहेको छ। उपाध्यक्षज्यूलाई लिइदिनु हुन अनुरोध गर्दछु। र कार्यक्रम
अतिथि म्याङलुङ नगरपालिकाका मेयर साहब, त्यस्तै यहाँ उपस्थित हुनुभएका नेकपाका प्रदेश कमिटी सदस्य मित्र, त्यस्तै गरेर वार्ड नम्बर 10 का वार्ड अध्यक्षज्यू, सहायक प्रमुख जिल्ला अधिकारीज्यू कृष्णजी, हेम सर लगायत पीडितका हजुरबुवा, दिदी, भाइ, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, यो जिर्खिम्ती परोपकार समाजले विगत केहीदेखि आज 28औं सहयोगको रूपमा यहाँ हामी उपस्थित भएका छौँ।
TTM Online TV।